फेरिएको विषयलाई लिएर हामी विशेष कुराकानी गर्न गइरहेका छौँ।
मजाले थाहा थियो मलाई, एक दिन न एक दिन म प्रतीक्षामा बसेको थिएँ। आज प्रतीक्षाको बाँध फुट्यो। अब यिनीहरूको दिनगन्ती सुरु भयो। अब कुन चाहिँ दुलोभित्र छिर्ने हो कि बोर्डर पास पारी भाग्ने हो कि? नाबालिका र नाबालिगको परिवारमाथि उनीहरूले आफ्ना आधिपत्य जमाइरहेका थिए, घुमाइरहेका थिए। बिचरा तिनीहरू एउटा सिधा मान्छे, सोझा मान्छे, गाउँका मान्छे, अझै भन्ने हो भनेदेखि उनीहरूको इसारामा नचाउन खोजिरहेको थिए यिनीहरूले। र अब आज आखिर दुधको दुध पानीको पानी त हुन्छ नै। हेर्नु, उनलाई त एउटा जसले जे भन्यो होला भन्ठानिन्, पत्याइन्, उस्याइन्, सपना देखाए, सपना बुनाए। त्यस कारणले यो सपना देखाउनेहरूको कमी कमजोर छैन, कमी कमजोर छैन। दुर्गेश थापा त एउटा मोहरा मात्रै हुन्, दुर्गेश थापाको पछाडि अझ छन् कि यहाँ। उनीहरू त उमेरले पनि परिपक्व थिए, व्यवहारले पनि परिपक्व थिए। भनेपछि यी उस्याउने मान्छेहरू, यी गलत मान्छेहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याएर चाहिँ कोच्नुपर्ने हुन्छ। यिनीहरूलाई चाहिँ कानुन कटघरामा उभ्याउनु पर्ने हुन्छ। र यिनीहरू फेरि यस्ता कुरा भइराख्दा फेरि आजै फेरि बोर्डर पास होलान्, खबरदार है, बोर्डर पास गर्न तिमीहरू भ्याउँदैनौ र पाउँदैनौ पनि। कानुन कटघरामा एक एक गरी यिनीहरूलाई खोज्नु। कानुनले सही बाटो अपनाउँछ र न्याय दिन्छ नै,
त्यसो भए अब पहल शाहले न्याय पाउने फिक्स नै भइसक्यो।
पाउँछन्। मैले यो कुरा तपाईँ हरियासी किन बोलेन, किन बोलेन, कुनै पनि आधिकारिक कुरा चाहिँ ऊ बिना म बोल्दिनँ। एउटा नाबालिगको इज्जतमाथि त्यो उनले उनको इज्जतमाथि धजी जसले उडाए, अब तिनीहरूको दिन सुरुवात हो, दिनगन्ती सुरुवात हो।
आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित अभियानकर्मी, डाइरेक्टर, नायक हरि उदासी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समयको लेटेस्ट न्युज, अहिले भर्खरै नेपाल प्रेस नामक आधिकारिक न्युज पोर्टलले सार्वजनिक गरेको नाबालिगले पहलको विषयमा ममाथि मलाई सार्न लगायो, मलाई झुट बोल्न लगायो भनेर बयान फेरिएको विषयलाई लिएर हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हाम्रो साथमा चर्चित व्यक्ति हुनुहुन्छ हरि उदासी सर, स्वागत छ।
Thank you so much, नमस्कार।
हरि सर, तपाईँले बारम्बार भन्नुहुन्थ्यो यहाँ उचाल्ने पछार्ने व्यक्तिहरूको कमी छैन। अहिले पछिल्लो समय पहल शाह प्रकरणमा पनि सेम त्यही देखिएको छ। अहिले भर्खरै मात्रै 20 मिनट पनि भएको छैन एउटा बोली आयो, नाबालिगले भने कि मलाई फकाएर उ गरेर यो चाहिँ गर्न लगाएको।
यो तपाईँ आजको मेरा अभिव्यक्ति आज मात्रै होइन, कुनै पनि मेरा अभिव्यक्तिहरू होइन, धेरै अगाडिका अभिव्यक्तिहरू हेर्नुहोस्, जहिले पनि मेरो सबभन्दा ठुलो कुरो इन्डिङ म कहाँ आउँछ कि, इन्डिङ कि सुरुवातको कसले गर्छ मलाई थाहा भएन, तर इन्डिङ म कहाँ आउँछ, त्यो कुरा सत्य हुन्छ, तथ्य हुन्छ। अगाडिका केही अभिव्यक्तिहरू तपाईँलाई आपत्तिजनक लाग्यो होला, मेरा चाहिँ त्यो पर्फर्मेन्सहरू अलिकति गलत थियो होला, तर कुरा सही थिए। जसरी हिजोको दिनमा मूलधारका मिडियाहरूले जसरी यो कुराहरू बाहिर ल्याएका हुन् नि त, ती मूलधारका मिडियाहरूले यी कुराहरू आइराख्दाखेरि त्यहाँ कुरा उस्याएका कुराहरू, सिकाएका कुराहरू, गलत कुराहरू त बाहिर आएका हुन् नि त। एउटा नाबालिकालाई प्रयोग गरेर एउटा नाबालिगको इज्जतमाथि त्यो उनले उनको इज्जतमाथि धजी जसले उडाए, अब तिनीहरूको दिन सुरुवात हो, दिनगन्ती सुरुवात हो। र कानुनको खिलाफ होइन, सुन्नुहोस् न, कानुन भन्ने कुरो जहिले भने आखिर कुरो त आयो त, कानुनले जहिले पनि जेसुकै गरे पनि अन्तमा कानुनले सही बाटो अपनाउँछ र न्याय दिन्छ नै,
होइन, अब कानुनले कसरी हेर्छ भने हरि सर, त्यसो भए अब पहल शाहले न्याय पाउने फिक्स नै भइसक्यो।
पाउँछन्। मैले यो कुरा तपाईँ हरियासी किन बोलेन, किन बोलेन, कुनै पनि आधिकारिक कुरा चाहिँ ऊ बिना म बोल्दिनँ। मैले बोलिसके पछाडि ती कुराहरू सत्य र तथ्यमा नजिक पुग्नुपर्छ र यो कुरा सत्य पनि हुनुपर्छ र तथ्य पनि हुनुपर्छ। जस्तो मैले भने हिजोको दिनमा तपाईँलाई थाहा छ नि त, कसले उस्याए भनिराख्नु पर्दैन। जसरी चाहिँ एउटा नाबालिकामाथि, नाबालिकाको परिवारमाथि, अझै भन्यो भनेदेखि नाबालिका र नाबालिगको परिवारमाथि उनीहरूले आफ्ना आधिपत्य जमाइरहेका थिए, घुमाइरहेका थिए। बिचरा तिनीहरू एउटा सिधा मान्छे, सोझा मान्छे, गाउँका मान्छे, अझै भन्यो भनेदेखि उनीहरूको इसारामा नचाउन खोजिरहेको थिए यिनीहरूले। र अब आज आखिर दुधको दुध पानीको पानी त हुन्छ नै, हेर्नुहोस्, त्यस सत्य बोल्नै पर्ने हुन्छ।
अन्तिममा त सत्य बोल्नै पर्ने रहेछ।
त्यस कारणले जसरी यिनले एउटा नाबालिका त के थाहा बिचरा होइन, उनलाई त एउटा जसले जे भन्यो होला भन्ठानिन्, पत्याइन्, उस्याइन्, सपना देखाए, सपना बुनाए। त्यस कारणले यो सपना देखाउनेहरूको कमी कमजोर छैन, कमी कमजोर छैन। दुर्गेश थापा त एउटा मोहरा मात्रै हुन्, दुर्गेश थापाको पछाडि अझ छन् कि यहाँ
यो ग्रान्ड डिजाइन ठुलो छ भन्ने हो
ठुलो छ यो दुर्गेश थापाको पछाडि अझै धेरै छन् है। हामीले त चिनिसकेका छौँ, जानिसकेका छौँ होइन। यसका पछाडि अब दुर्गेश थापासँगै यिनीहरूका दिनगन्ती सुरु भयो।
हरि सर, तपाईँले बारम्बार भन्नुभएको थियो यहाँ है यो जाल जेलो ठुलो छ, यसमा अब केही न केही आउँछ ट्विस्ट भनेर तपाईँले अप्रत्यक्ष रूपमा हामीलाई भनिराख्नु भएको थियो।
हो
तर अन्तत यो त म माथि मलाई जे जे गरेको छ त्यो सबै झुटो भनेर भनिसक्यो त बयानमा।
हजुर, यस्तो छ कि जस्तो तपाईँ मैले भने नि, जस्तो बच्चालाई तपाईँ जे कुरा राम्रो देखाइदिनुहोस् त्यो कुरा ओके भनेर हुन्छ, रमाइलो हुन्छ कि राम्रो लाग्छ होइन।
होइन, एउटा नायकको जीवनमाथि त खेलबाड भयो नि त,
एउटा होइन, जस्तो एउटा नायकको जीवनमाथि मात्र होइन, स्वयं नाबालिकाको जीवनमाथि पनि त खेलबाड भयो नि। उनको गएको चाहिँ त्यो जुन एउटा आरोप लगाएका इज्जतहरू त्यो कसले फिर्ता गर्छ? पलमा पनि हो, पललाई पनि एउटा उनले चाहिँ सजाय त भोगे त, उनको त्यो चाहिँ कसले भोग्छ?
उहाँको प्रतिष्ठा कसरी फिर्ता हुन्छ त अब?
त्यति मात्र नभएर केही व्यक्तिहरू पलकै केसमा पनि त केही जेलमा गएका व्यक्तिहरू छन् नि त। आखिर उनीहरूले त्यो बिना सित्तै जेलको यात्रा त भोगे नि त, जेल जीवन त भोगे नि त होइन। अथवा हिरासतमा भए पनि, जेल त नभनौँ, हिरासतमा भए पनि त उनीहरूको केही त्यो समय, उनीहरूको मान, उनीहरूको प्रतिष्ठा, अझ उनीहरू भन्ने भनेदेखि यहाँ त यस्तो छ कि फलानो जेल चाहिँ हिरासतमा लियो फलानो भनेर भनेको हुन्छ भनेपछि त्यो मान मर्यादामाथि, त्यो प्रतिष्ठामाथि, सबैको प्रतिष्ठामाथि प्रश्न चिन्ह त कसले लगायो त? ती व्यक्तिहरू अब तानिनु पर्यो, ती व्यक्तिलाई कानुनको कठघरामा उभ्याउनु पर्यो। यसरी खेलवाड गर्न पाइँदैन। भोलि चाहिँ ती नाबालिका लगायत भोलि अरू पनि त नाबालिकामाथि चाहिँ यस्ता प्रश्न चिन्ह खडा होला नि त। अर्को मान्छे त इज्जतमाथि दाग लाउने काम, अरूको प्रतिष्ठामाथि खेल्ने काम होइन, यसरी गरिनु भएन। त्यस कारणले मलाई हिजै लागेको थियो, मलाई हिजै थाहा थियो यस किसिमको चाहिँ एउटा खेल यहाँ प्रपञ्च रचिएको थियो भन्ने कुरो मजाले थाहा थियो मलाई। एक दिन न एक दिन म प्रतीक्षामा बसेको थिएँ, आज प्रतीक्षाको बाँध फुट्यो। अब यिनीहरूको दिनगन्ती सुरु भयो। अब कुन चाहिँ दुलोभित्र छिर्ने हो कि बोर्डर पास पारी भाग्ने हो कि होइन?
अब हजुर, यसको मुख्य नायक को हुन सक्छ तपाईँको अनुमान?
होइन, मुख्य नायक पनि आउँछ, तपाईँ नआत्तिनुहोस्। मुख्य नायक मलाई थाहा छ, मलाई त थाहा छ, म भन्दिनँ होइन।
तपाईँलाई त थाहा छ नि त,
यसको योजनाकार पनि छ, यसभित्र योजनाकार पनि छन् होइन।
यो दुर्गेश भयो लगायत।
जस्तो दुर्गेशलाई त फ्रन्टमा, दुर्गेशलाई एउटा अगाडि बढाइएको हो, दुर्गेश लगायतका मान्छेहरू छन्, त्यसका पछाडि दुर्गेशमा चाहिँ लगायतका मान्छेहरू पछाडि छन् होइन। अब कोही नारद मुनि पनि जस्ता छन् यतातिर, यता कुरा चाहिँ दुर्गेशतिर, यता चाहिँ दुर्गेशतिर कुरा लिने, यता लाउने, यताबाट कुरा ल्याउने, यता लाउने, ती नारद मुनिहरू पनि छन् यसमा होइन। नारद मुनि लगायत यहाँ ठुलो एउटा योजनाकार छ, ती योजनाकारलाई पनि कानुनले नछोडोस् भन्न चाहन्छु म चाहिँ
हजुर, हरि सरले जुन रूपमा एकाएक बारम्बार रूपमा जिल्ला अदालतमा पुग्यो, हेर्नु न, जिल्ला अदालतबाट पनि पल शाहलाई पूर्वपक्षको लागि थुनामा लिइसकेको केस अहिले आएर उच्च अदालतमा आएर अब यस्तो किसिमको हेर्नु त, यो किसिमको घिनलाग्दो काम भएन।
होइन। तपाईँ के छ भनेदेखि अहिले पनि पललाई उच्च अदालत तपाईँको पहिलो, दोस्रो, तेस्रो गेट हुन्छ, मैले पटक पटक भन्दै आएको। पहिलो अनुसन्धानको लागि लिने चाहिँ भयो, अब त्यो अनुसन्धानबाट पनि पार लागेन चाहिँ उच्च अदालतमा जाने कुरो भयो। अब उच्च अदालतबाट पनि पार लागेन भनेदेखि के पूर्वपक्ष जाने हो, थुनामा जाने हो कि निर्दोष भएर निस्किने हो। त्यस कारणले अहिले त्यो चाहिँ यतिखेर पनि चाहिँ पललाई दोषी अथवा ऊ अपराधी भन्न मिल्दैन थियो होइन। त्यस कारणले यो कुरो त यहाँ प्रश्न भइसक्यो त अहिले।
अनि कतिपयले त अपराधी नै भनिसकेका थिए सामाजिक सञ्जालमा, ए चरित्र
ए बाबा होइन, नबुझेको त सुन्नु न, नबुझेको त के हुन्छ भने प्रहरीले चाहिँ हिरासतमा लिँदाखेरि पनि के भन्ने चलन छ भने ए फलानु त जेल गयो नि, जेल समात्यो नि पुलिसले, ल जेल हालिदियो नि भनेर भन्छन्। तर होइन, त्यो हिरासतमा अनुसन्धानमा लिएको हो। त्यो प्रहरीले पनि त्यसमा कुनै खालको नराम्रो चाहिँ व्यवहार गर्दैन, सम्मानित व्यवहार नै गर्छ। कहीँ पनि तपाईँ अदालतमा पनि सम्मानित व्यवहार नै हुन्छ, त्यस खालको चाहिँ एउटा केही हुँदैन। बाहिरी रूपमा मात्रै फलानालाई प्रहरीले पक्ड्यो, हिरासतमा लियो भनेर भन्ने हो, जेल गयो भन्छन्, तर त्यो होइन। त्यस कारणले अहिले यतिखेर जब तेस्रो गेटबाट पार गरेपछि मात्र त्यो चाहिँ अपराधी हुन्छ, बुझ्नु भएन? त्यो चाहिँ साँच्चै पूर्वपक्षको लागि जान्छ। त्यस कारणले अहिलेसम्म पनि पल पनि त्यो अनुसन्धानकै क्रममा हो, बुझ्नु। 24 दिन 25 दिनभन्दा उता राख्न मिल्दैन, त्यस पछाडि चाहिँ पूर्वपक्षमा पठाउने भन्ने कुरो हो, त्यो पनि फाइनल होइन, उच्च अदालतमा पुग्छ। त्यो उच्च अदालतमा पनि विचाराधीन हुन्छ, त्यसमा चाहिँ तपाईँको बहस हुन्छ होइन। त्यस कारणले यही बहसबाट ऊ दोषी हो कि होइन भन्ने अर्को गेटमा पुग्छ, अर्को गेटबाट पनि क्रस भयो भने चाहिँ ऊ दोषी हो। त्यस कारण
होइन होइन हरि सर, प्रश्न आम दर्शकको के भयो भने एउटा देशको गहना एकदमै चर्चामा रहेको कलाकार नायक माथि त यति सजिलै तरिकाले जालजेल गर्न सक्ने रहेछन् भने आम तपाईँ हामी जस्ता सामान्य नागरिकहरूको हैसियत के हुन्छ त यस्तो केसमा?
यस्तो तपाईँ हामी जस्तो नभन्नु, म पनि त्यसभित्रै पर्छु कि, हामी पनि गहनाभित्रै पर्छौँ हामी पनि होइन। त्यस कारणले हामीलाई एउटा कस्तो छ भनेदेखि कानुन सामान्य परिवारलाई भन्नुहोस्, आम नागरिकको कुरा गर्नुहोस्, आम नागरिक तपाईँ पनि एउटा जिम्मेवारी छ, तपाईँ एउटा पत्रकार हो, तपाईँ पनि, म पनि एउटा कलाकार, म पनि एउटा जिम्मेवारी हो।
होइन, सामान्य परिवारका मान्छे आम नागरिकको कुरा गर्दाखेरि त गाह्रो छ नि त। होइन, मलाई त डर लाग्छ हेर्नुहोस्, यो यस्तो यस्तो
जस्तो सबैभन्दा ठुलो कुरो के छ भनेदेखि हो, त्यस कारणले बिचमा बकबक गर्नु हुँदैन, कसैले पनि बिचमा बकबक गर्नु हुँदैन। एउटा कानुनमा पुगेको कानुनसम्म तपाईँले पनि मान्नुपर्छ, संविधानलाई तपाईँले पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ, कानुनका धाराहरूलाई पालना गर्नुपर्ने छ। कानुनले एक दिन जेसुकै भए पनि न्याय अन्याय छुट्याउँछ। हेर्नुहोस् है, सत्य कुरा बाहिर आउँछ नै, लुकाएर लुक्दैन। तपाईँ अपराधी हुनुहुन्छ भनेदेखि तपाईँ कुनै पनि हालतमा कानुनको नजरबाट तपाईँ भाग्न सक्नुहुन्न। तपाईँ निर्दोष हुनुहुन्छ भनेदेखि कानुनले तपाईँलाई कठघरामा ल्याएर कोच्याउँदैन।
तपाईँ एक दिन निर्दोष नै भएर निस्किनुहुन्छ। त्यस कारणले यी कुराहरू बिचमा आङ्कलन गर्ने कुरा, बिचमा चाहिने नचाहिने कुरा बोल्ने कुरा, उसले बोल्ने दुनियाँ बोल्ने यी कुरा होइन। मैले त पहिले बोलेँ नि, पहिले मैले बोल्दाखेरि मैले भनिहालेँ मेरा कुराहरू अभिव्यक्ति गलत भयो होलान्, मेरा त्यो त्रुटिपूर्ण भयो होलान्, तर मेरो पर्फर्मेन्स भनौँ न, पर्फर्मेन्स म एउटा कलाकार भएको हैसियतले मेरा पर्फर्मेन्स चाहिँ गलत भयो होला, तर कुरा वास्तविक थियो नि त। त्यसभित्र पनि मैले भनेको थिइनँ त, त्यसभित्र धेरै यहाँ खुरापातीहरू छन्। अहिले भनौँ न, जस्तो त बाहिर आएका कुराहरू सत्य कुरा ल्याउनुहोस् न तपाईँहरू। जस्तो दुर्गेश रोयो अरे, दुर्गेश चाहिँ उहाँ गएर पललाई हो, यो गलत हो,
हो, अस्ति त रोइराख्नु भएको थियो होइन, पहललाई मैले भेटेँ, एकदमै मलाई दुःख लाग्यो, मैले त्यस्तो केही गरेको होइन, उसलाई फसाएको होइन भनिराख्नु भएको थियो।
गएको होइन होइन होइन, उहाँले जस्तो उहाँले यो सिक्न जरुरी छ, एउटा साथीलाई, एउटा सँगै हिँड्ने साथी, सँगै एउटै थालमा खाने, एउटै उहाँहरू नादिएर हिँड्ने चाहिँ साथीमा यति ठुलो गद्दार गर्नुभएको छ नि, यो त माफी हुँदैन। त्यसकारण
अहिले पछिल्लो नाबालिकाले बयान फेर्नुमा अब दोषी दुर्गेशतिर।
ए बाबा, तपाईँ त्यति बेला पनि मूलधारका मिडियाहरूले ल्याउँदाखेरि त्यो कुरा बाहिर आएकै थिए कि, त्यो कुरा नथाहा भएको होइन ती कुराहरू होइन। जब एउटा कुरो कस्तो हुन्छ भने कानुनमा पुगिसकेपछि कानुनका प्रक्रियाहरू हुन्छन्, बुझ्नु भएन, कानुनका रुलहरू हुन्छन्, कानुन प्रक्रिया अनुसार कानुनले त्यसलाई अब चाहिँ फिल्टर गर्छ, कानुन यो सही हो कि गलत हो, यो कुरो ठिक छ कि छैन भनेर कानुनले त्यसलाई चाहिँ केलाउँछ। कानुनले केलाउँदाखेरि मैले भनिहालेँ, त्यति बेला पनि मैले भनेको थिएँ नि, र दोषी यदि पल दोषी ठहर्यो भनेदेखि कानुनले माफी दिँदैन, र ऊ निर्दोष छ भने कानुनले छुटाउँछ, कानुनले चाहिँ छुट दिन्छ। त्यस कारणले यी कुराहरू विचाराधीन कुरा थियो नि, विचाराधीन कुरा हुँदा हुँदा अदालतको कुरामा उसले एउटा भनेको छ, उसले उसले भनेको छ, चाहिने बोलेको छ, नचाहिने बोलेको छ, यी सब बाहिर गलत कुरा हुन्। आखिर त देख्छ त अब कानुनले, कानुनको नजर भन्ने कुरो कहिले पनि गलत हुँदैन।
हजुर हरि सर, अब यो प्रतिष्ठाको कुरामा गरौँ।
हजुर
आम प्रतिष्ठा, अब यत्रो उचाइ छवि भएको कलाकारको अब त्यो छविलाई मेन्टेन कसरी गर्ने, दर्शकले, आम दर्शकले कसरी मूल्याङ्कन गर्दा उचित होला?
होइन होइन, दर्शकको नजरमा पल निर्दोष नै हो, हेर्नुहोस्, बुझ्नु भएन, दर्शकको नजरमा, दर्शकको नजरमा म भन्छु बारम्बार, पलमा एउटा ऊ कलाकार मात्रै होइन, ऊ चाहिँ एउटा समाजसेवी पनि हो।
पहिला पनि थियो भन्ने हो।
हिजोको दिनमा हेर्नुहोस् न, मैले भने नि जस्तो चाहिँ त्यो चाहिँ कोभिडको टाइममा सिलिन्डरहरू बोकेर हिँड्ने होइन, चाहिँ राहतहरू वितरण गरेर हिँड्ने, मेरै कुरा किन नगर्नुहोस्, मैले पनि गरेका कुराहरू छर्लङ्ग छ, दर्शकहरूमाझ छ होइन, जनताहरूमाझ छ यी कुराहरू। त्यस कारणले हामी एउटा समाजको एउटा नागरिक हौँ र एउटा समाजभित्र भिजेका मान्छे हौँ र हामीसँग कस्तो दिल छ, मन छ, हेर्नुहोस् होइन। पल पनि एउटा कलाकार भएको हैसियतले उसँग मन छ, भावना छ, मुटु छ, त्यति साह्रो गहिरेर गलत पनि उसले गर्दैन, गलत पनि गर्दैन जस्तो मलाई लाग्थ्यो। त्यस कारणले जहिले पनि तपाईँ यो कुरा चाहिँ नगर्नुहोस्, गलत नसोच्नुहोस् कि हिजो मेरै कुरा, हिजो मलाई कन्ट्रोभर्सीमा पार्दाखेरि झन्डै झन्डै म चाहिँ अब आत्महत्या गर्नुपर्ने स्थितिमा पनि म पनि पुगेको हो नि। तर त्यो कुरालाई बिस्तारै दर्शकहरूले बुझ्नुभयो नि त, ए हरि उदासी पनि वास्तवमा हेर्ने नै भन्ने यसले गलत गरेको होइन भन्ने खालको उहाँले बिस्तारै बुझ्दै जानुभयो, बिस्तारै बुझ्दै जानुभयो होइन। त्यस कारणले यी कुराहरू होला केही समय लाग्ला कभर गर्नलाई, जस्तो 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, तर त्यो बिस्तारै चाहिँ त्यो प्रतिष्ठा गयो, ल चाहिँ पल एकदम गिर्यो, यसको इज्जतै गयो, यो प्रतिष्ठा गयो, अब यो बिक्दैन, यो गलत हो भन्ने कुरो हुँदै होइन, यो चाहिँ होइन।
हजुर, अब अदालती प्रक्रियाबाट न्याय पाइसकेपछि बाहिर आइसकेपछि पहल शाहलाई जुन एक पाटो थियो नि, एकदमै दोषी नै अपराधी नै सोच्ने पाटोलाई अब त्यसले कति त्यो पाटोलाई कसरी बुझाउन सक्छ होला, म निर्दोष छु भनेर कसरी भन्न सक्छ होला त?
हजुर, त्यो कुरा त जस्तो एउटा चाहिँ सम्मानित एउटा उच्च अदालतले एउटा फैसला गरिसके पछाडि एउटा त्यो कुरा बाहिर आउँछ, आइसक्यो पनि होला सायद, अब आउँछ, अब 2-4 दिनमा यी कुराहरू अझै बाहिर आउँछन् होइन, यी कुराहरू टुङ्गिन्छ नै होइन, टुङ्गिन्छ नै, यो कुरा चाहिँ टुङ्गिन्छ होइन।
अब दुई चार दिनमा टुङ्गिन्छ भन्ने हो।
त्यस कारणले यसलाई ठ्याक्कै नराम्रो भन्न पनि मिल्दैन। मैले भने कानुनको नजरमा चाहिँ कहिले पनि चाहिँ निर्दोषलाई लगेर चाहिँ कोच्ने, दोषीलाई उम्काउने भन्ने पनि होइन। यो कुराहरू पनि फिल्टर गर्छ कानुनले, हेर्छ, कानुनी दृष्टिकोणले हेर्छ पनि। त्यस कारणले यी कुराहरू मात्र नभएर अब अर्को आयो नाबालिकाको बिचरा, नाबालिका एउटा आफ्नो उदाउँदै गरेको प्रतिभा, शिखर चढ्दै गरेको एउटा प्रतिभा होइन, उनीमाथि पनि त धेरैले प्रश्न चिन्हहरू लगाए नि त। अब म त अब के भन्न चाहन्छु, उनको पनि उज्जवल भविष्यको एकदम कामना गर्न चाहन्छु, उनी पनि माथि शिखर छुमुन्। यी कुराहरू सब चाहिँ अब कसैले गाली गर्छ भनेदेखि ती गालीहरू छोडिदिनुहोस्। एउटा नाबालिका माथि कसैले उस्यार गरेका कुराहरू अथवा नाबालिकाको इज्जतमाथि कसैले खेलबाड गरेका कुराहरू होइन, यी कुराहरू त सत्य पनि आयो, तथ्य पनि आउँछ होइन। त्यस कारणले यी कुराहरू पनि उनको उज्जवल भविष्य त आफ्नो छ नि।
अरे हो,
कसैले पनि उज्जवल भविष्यमाथि चाहे नाबालिकाको कुरा किन नहोस्, चाहे पल्साको कुरा होस्, कसैले पनि उनीहरूको उज्जवल भविष्यमाथि कसैले पनि खेलबाड नगरून् र यी कुराहरू कसैले पनि, हिजो एउटा दुर्घटना थियो, अब उपचार भयो, यतातिर लागौँ र कसैले पनि यस्ता नराम्रा खालका अड्कलबाजीहरू, नराम्रा खालका कुरा काट्नेहरू त्यो कुरा नहोस्। तर जसले उस्याएका छन् यी गलत मान्छेहरू होइन,
होइन, यो केसमा हरि सर एकाएक नाबालिकाले बयान चेन्ज गर्दाखेरि अब दोषीको त कसलाई कारबाही गर्ने भन्ने प्रश्न त आयो नि त।
दोषी त छन् त पर्दा पछाडि, अब पर्दा अगाडि आउनु पर्यो।
अब नाबालिकाले कारबाही हुँदैन, नाबालिग पनि कारबाहीमा पर्न सक्छन् नि त अदालतको आँखामा।
यो एउटा कस्तो हुन्छ भनेदेखि चाहिँ गर्ने भन्दा गराउने चाहिँ अपराधी हुन्छ भनेर भन्छ नि हाम्रो, गर्ने भन्दा गराउने, उकास्ने, उस्याउने होइन, उस्याउने भनेर भन्छ नि।
उकास्ने।
त्यस कारणले सबभन्दा ठुलो कुरो के छ भनेदेखि अब उनी परिपक्व थिइन्, उमेरले परिपक्व थिइन्, उनी थिइन् भने चाहिँ गलत थिइन्। उनी परिपक्व एउटा परिपक्वता थिएन भनेदेखि उस्याउने मान्छे गलत भएन, उनीहरू त परिपक्व थिए नि त, उनीहरू त उमेरले पनि परिपक्व थिए, व्यवहारले पनि परिपक्व थिए भनेपछि यी उस्याउने मान्छेहरू, यी गलत मान्छेहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याएर चाहिँ कोच्नुपर्ने हुन्छ। यिनीहरूलाई चाहिँ कानुन कटघरामा उभ्याउनु पर्ने हुन्छ। र यिनीहरू फेरि यस्ता कुरा भइरहेको फेरि आजै फेरि बोर्डर पास होलान्, खबरदार है, बोर्डर पास गर्न तिमीहरू भ्याउँदैनौ र पाउँदैनौ पनि, कानुन कटघरामा एक एक गरी यिनीहरूलाई कोच्नुपर्छ।
हस्, हामी अन्तिममा छौँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त भन्छु जहिले पनि, त्यस कारणले हामी जहिले पनि एउटा समाजसँग भिजेको मान्छे, हामी चाहिँ कानुनलाई सम्मान गर्ने मान्छे, कानुनलाई शिरोधार गर्ने मान्छे, कानुनभन्दा माथि हामी कोही पनि छैन। कानुनले एक दिन न एक दिन गलत गर्नेलाई पक्कै पनि सजाय दिलाउँछ भनेर एउटा आत्मविश्वास पनि छ र विश्वास पनि गर्छु। त्यस कारणले भोलिका दिनमा, अब आउँदा दिनमा चाहे पललाई होस् चाहे नाबालिकालाई होस्, कुनै पनि खालका तपाईँहरूले नराम्रा विकृति र विसङ्गति खालको चाहिँ ल्याउने खालको, औँला उठाउने खालको अथवा चाहिँ एउटा चाहिँ दोहोरो चाहिँ एउटा गलत भाषाहरू प्रयोग गर्ने कामहरू चाहिँ नगरिदिनु होला। दुवैजना सम्मानित छन्, दुवैजनालाई सम्मान गरौँ। हिजो जे थिए आफ्नो ठाउँमा छन् र आफ्नो इज्जत र प्रतिष्ठामा हामीले जसरी हुन्छ उनीहरूलाई सम्मान गर्नुपर्छ, यही नै हो।
हस्, धन्यवाद।
हस्, thank you so much.